Jay Nepal. Welcome to Madhesi Education YouTube channel. तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु यो च्यानलमा। आजको यो भिडियोको मुख्य उद्देश्य रहेको छ एसईई दिएर बस्नुभएका सबै विद्यार्थी भाइबहिनीहरूमा उनीहरूको रिजल्ट कहिले आउँछ भन्ने बारेमा अलि चर्चा गरौँ न भनेर भिडियो बनाएको है। ल भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब हजुरहरूले इक्जाम त दिनुभयो एसईई इक्जाम, अब एनइबीले जुन इक्जाम लिन्छ, अब त्यो इक्जाम क्षेत्रको के सायद 7 गतेबाट भएको थियो क्षेत्रको, अनि चाहिँ त्यो इक्जाम 7 गतेबाट अनि धेरै लामो समय भइहाल्यो। त्यो टिचरहरूको प्रोटेस्टले गर्दा, त्यो आन्दोलनले गर्दा, शिक्षक आन्दोलनले गर्दाखेरि अलि रिजल्टको डेट पनि अगाडि बढेको छ। मतलब प्लस टूवालाहरूको पनि इक्जाम सरियो, त्यो भएर गर्दाखेरि टिचरहरूले चाहिँ त्यो कपी चाहिँ पहिला चेक गर्दैन भनेर भन्नुभएको थियो हैन, त्यही भएर ढिलो भयो। अब चाहिँ एनइबीले अहिले कुन कुन काम भएको छ हजुरहरूको कपीको भनेर भन्दाखेरि धेरै छिटो काम गरेको छ एनइबीले यसपालि। रिजल्ट अलि बेर भएको छ तर टाइममा नै दिन्छ भनेर एनइबीले भनेको छ, तर अलिकति त बेर हुन्छ नै, लेट हुन्छ नै है। किनकि टिचरहरू जुन बेला कपी चेक गर्नु थियो त्यो बेला त आन्दोलनमै थियो नि, त्यही भएर अब अहिले बल्ल कपी धेरै छिटो छिटो चेक भयो। अनि नेपालका धेरै जसो ठाउँहरूमा चाहिँ चेक भइसकेछ कपी, तर कुनै कुनै मात्र है, प्राय जसो ठाउँमा चेक भइसकेछ, तर कुनै कुनै ठाउँमा चाहिँ अहिलेसम्म पनि बाँकी छ। ल यो चाहिँ छिट्टै कपीहरू चेक भइहाल्छ, त्यसको कुनै प्रब्लम छैन है। अब चाहिँ धेरै छिटो भइहाल्छ यो कपीहरू जुन बाँकी छ कुनै कुनै ठाउँमा, त्यो कपीहरू चाहिँ धेरै छिटो अब चेक भइहाल्छ। हजुरहरू ढुक्क बस्नुहोस्, हजुरहरूको रिजल्ट चाहिँ आउनेछन् है। अब चाहिँ एनइबीले दिएको नोटिसबारे अलि कुरा गरौँ है। एनइबीले नोटिसमा के भनेको थियो भन्दाखेरि यो चाहिँ असारको चाहिँ पहिलो हप्तासम्म चाहिँ सबै डेटाहरू मिलिसकेको हुनेछ अनि चाहिँ रिजल्ट पनि सार्वजनिक भइसकेको हुनेछ भनेर भनेको थियो। तर चाहिँ त्यो पहिलाको नोटिस थियो हैन, जब चाहिँ प्रोटेस्ट मतलब सिद्धिनै वाला थियो पहिला प्लस टूको इक्जामभन्दा पहिलाकै कुरो हो, त्यस पहिलाको कुरो अनि चाहिँ पहिलाको कुरो त अहिले हुँदैन। अब त बिचमा प्रोटेस्ट भइहाल्यो, त्यसपछि प्लस टूको इक्जाम सरिहाल्यो, अब टिचरहरू त्यसमा व्यस्त भइहाल्यो, अनि चाहिँ फेरि अब बल्ल आएर कपी चेक भयो हैन। त्यही भएर अलिकता ढिलो त हुन्छ। त्यही भएर अब चाहिँ मलाई लाग्छ कि यो चाहिँ असारको दोस्रो नत्र तेस्रो हप्तामा ढुक्क भएर बस्नुहोस्, रिजल्ट आउँछ है। तर पहिलो हप्तामा चाहिँ आउन सक्दैन, धेरै जसो कारण छ त्यसको चाहिँ आउन सक्दैन है पहिलो हप्तामा। दोस्रो नत्र भए तेस्रो हप्तामा आउँछ नै आउँछ। दोस्रो हप्ताको अन्त्यतिर आउन सक्छ, नत्र भए तेस्रो हप्ताको पहिलो पहिलो मतलब तेस्रो हप्ताको आइतबार सोमबार यस्तो गरेर पहिलो पहिलो दिनहरूमा चाहिँ आउन सक्छ है। ढुक्क बस्नुहोस्, हजुरको रिजल्ट चाहिँ छिट्टै आउँछ। अब कुरा गरौँ रिजल्ट आइसकेपछिको है। रिजल्ट आइसकेपछि हजुरको जुन फर्म खुल्छ त्यसको कुरा गरौँ। एसईको इक्जाम दिइसकेपछि हजुरहरूले पक्कै पनि कुनै न कुनै इन्स्टिच्युटमा जोइन गरेर चाहिँ हजुरहरूले इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुभएको होला हैन। अनि चाहिँ त्यो ब्रिज कोर्स भन्छ त्यसलाई हैन, त्यो गर्दै राख्नुभएको होला। अनि चाहिँ हजुरहरूले पक्कै पनि अगाडि केही पढ्ने विचारमा आउनुहुन्छ होला। अनि चाहिँ हजुरहरूले कोही कोही डिप्लोमातिर जाने, कसैले चाहिँ प्लस टूतिर जाने यस्तो हुन्छ हैन। अनि चाहिँ डिप्लोमा र प्लस टू दुवैको कुरा गर्छु म यस भिडियोमा हैन। अब प्लस टूको लागि चाहिँ इक्जाम चाहिँ दिनै पर्यो, अब चाहिँ डिप्लोमाको लागि पनि दिनै पर्यो इन्ट्रान्समा हैन। म के सजेसन दिन्छु भन्दाखेरि डिप्लोमा अनि चाहिँ त्यो प्लस टू गर्ने दुवैहरूलाई चाहिँ मतलब जसले चाहिँ फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ हैन, उसले चाहिँ ढुक्कसँग तयारी गर्नु हैन। अब चाहिँ डिप्लोमामा भर्नु, अनि डिप्लोमामा नाम संयोगवश निस्किहाल्यो राम्रै छ, र कहिलेकाहीँ दुर्भाग्यवश नाम निस्किएन भने प्लस टूमा पनि भर्नु होला हैन। मतलब दुवैतिर भरेर राख्नु होला हैन। दुवैको इक्जाम चाहिँ अलग अलग डेटमा हुन्छ, त्यही भएर भनेको दुवैमा चाहिँ फर्म भर्नु होला, जुनमा चाहिँ नाम निस्कियो त्यसमा पढ्नु होला हैन। अब पैसा छ भने ठिकै छ, जेनी पढ्न पाए, बिना इन्ट्रान्सको पनि पढ्न पाए, पुरै पैसा तिरेर फुल पेमेन्टमा हैन। तर अलि हजुरहरू अलि मिडल क्लास फ्यामिलीबाट बिलङ गर्नुहुन्छ भन्दाखेरि मैले भनिदिएको है। मतलब स्कलरसिप त चाहियो, त्यति बेला कम्तीमा 50% स्कलरसिप पनि त चाहियो नै प्लस टू गर्नलाई पनि। म के भन्छु भन्दाखेरि काठमाडौँ भ्याली बाहिर भन्दा राम्रो चाहिँ हजुरहरू काठमाडौँ भ्यालीभित्रै गएर चाहिँ त्यो बालेन स्कलरसिप भन्ने एउटा स्कलरसिप छ हैन, सुन्नुभयो होला हजुरहरूले, त्यसको चाहिँ फर्म खुलाउँछ हैन। त्यो रिजल्ट आउने बित्तिकै है, एसईको रिजल्ट आउने बित्तिकै केही दिनमा चाहिँ फर्म खुलाउँछ, त्यो फर्म भर्नु होला। त्यसमा चाहिँ धेरै सिट खाली जान्छ है, त्यही भएर भनेको त्यसमा चाहिँ ढुक्कसँग त्यो तयारी गर्नु। अनि चाहिँ त्यही क्लास 10 कै क्वेसनहरू हुन्छ त्यसमा चाहिँ इन्ट्रान्समा हैन। त्यही क्लास 10 को बेस हजुरहरूको राम्रो छ भन्दाखेरि अलिकति अझ आउट कुराहरू अझ मतलब अलिकति मात्र आउट कुराहरू पढ्नुभयो भने हजुरहरूको नाम ढुक्कसँग बालेन स्कलरसिपमा निस्किन्छ। अनि चाहिँ त्यसमा चाहिँ पढ्नु राम्रो हुन्छ हैन। हजुरहरूको प्लस टूको 11 र 12 दुवैको पैसा बच्छन् हैन। अब काठमाडौँ जस्तो सिटीमा पढ्न पाए नाम निकालेर भने त्यसमा त अझ राम्रो कुरा के हुन्छ भन्दाखेरि के हुँदैन नि, त्यही भएर भनेको त्यता चाहिँ 1 लाखभन्दा बढीको क्याम्पसहरू हुन्छ, त्यता चाहिँ स्कलरसिप मिल्यो भने यति राम्रो कुरो हुन्छ हैन। अब चाहिँ त्यही भएर भनेको काठमाडौँ भ्याली बाहिर भन्दा नि राम्रो भित्रै जानु है। तर चाहिँ त्यसमा चाहिँ हजुरहरूको अब रुमको खर्च यताउतिको खर्च त्यो चाहिँ आफैले गर्नुपर्छ हैन। त्यो त गर्नै पर्छ, जता रहे पनि गर्नै पर्छ हैन। तर चाहिँ त्यो स्कलरसिपबाट निस्क्यो भने पढाइको त खर्च लाग्दैन नि कम्तीमा, फ्यामिलीको खर्च त बाँच्छ नि त्यसमा हैन। अनि त्यही भनेको त्यो फर्म चाहिँ भर्नु होला है भनिदिएको। फर्म आउँदाखेरि म नोटिस हाल्ने नै छु भिडियोहरूमा, त्यही भएर भनेको सब्सक्राइब गरेर राख्नुहोस् है।
प्लस टूको इन्ट्रान्सको कुरा गर्नुपर्दा भन्दाखेरि त्यो इन्ट्रान्समा चाहिँ हजुरहरूको साइन्सबाट क्वेसन हुन्छ, अनि चाहिँ साइन्स, इङ्ग्लिस, म्याथ, अनि चाहिँ 4-5 वटा क्वेसन चाहिँ त्यो हजुरहरूको जिके जेनरल नलेजबाट हुन्छ है। त्यो चाहिँ हजुरहरूको सिलेबसमा दिएको हुन्छ। त्यो जुन इन्स्टिच्युटमा हजुरहरू पढ्दै हुन्छ त्यहाँ सिलेबस माग्नु होला अथवा गुगलमा पनि सर्च गर्नु होला, हजुरहरूलाई पाउनुहुन्छ है। त्यही भएर तयारी गर्नु होला। अनि अब डिप्लोमाको कुरा गरौँ है। डिप्लोमाको कुरा गर्नुपर्दा भन्दाखेरि डिप्लोमा हजुरहरूले जेनरल मेडिसिन एचए भन्छ त्यसलाई चाहिँ त्यो गर्न पाऊ, फार्मेसी के के भन्छ त्यो सबै गर्न पाउनुहुन्छ हैन। सबैको चाहिँ फर्म खुलाउँछन्, स्कलरसिपको चाहिँ अनलाइन फर्म भराउँछन् है। त्यो प्लस टूको लागि जुन फर्मको कुरा गरेँ नि त्यो चाहिँ बालेन स्कलरसिप चाहिँ अनलाइन पनि भराउँछन् है। अनि चाहिँ बाँकी कलेजहरूको फर्म चाहिँ अब अनलाइन कसैको होला, तर चाहिँ सबै प्रायः जसो कलेजहरू अनलाइन फर्म एक्सेप्ट गर्दैन, मतलब उनीहरूको हुँदैन। त्यो चाहिँ त्यता गएर नै भर्नुपर्छ क्याम्पसमा है, कलेजमा। अब डिप्लोमाको कुरा गरौँ। डिप्लोमामा चाहिँ अनलाइन नै हुन्छ, तर फुल पेमेन्टमा पढ्न चाहनुहुन्छ भने त्यसको पनि अफलाइन मतलब कलेजमै गएर फर्म भर्नुपर्छ। तर अनलाइन चाहिँ फर्म त्यो चाहिँ स्कलरसिपको लागि है, फुल स्कलरसिपको लागि चाहिँ फर्म अनलाइन भरिन्छ, त्यसको चाहिँ चार्ज लाग्छ। त्यो चार्ज अनि चाहिँ डकुमेन्ट के के चाहियो, कुन साइजको फोटो चाहियो, सबै भिडियो डिटेलमा भन्छ है। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा अल थिचेर राख्नु होला है, त्यही भएर सबै नोटिफिकेसन आउँछन् छिटो छिटो है। अनि चाहिँ ढुक्क बस्नु होला। ल अब कुरा गरौँ, यो चाहिँ डिप्लोमाको यसपालि के थियो भन्दाखेरि एउटा के हल्ला उठेछ भन्दाखेरि डिप्लोमाको अफिसबाट भन्दाखेरि यसपालि डिप्लोमामा कुनै फ्याकल्टी पढ्नेलाई इन्ट्रान्स दिनु पर्दैन भनेर है। अब किन पर्दैन भन्दाखेरि उनीहरूले भन्छ कि एसईको जुन रिजल्ट आउँछ त्यही अनुसार मतलब कति जिपिए छ त्यही जिपिएमा घट्दो बढ्दो अनुसार चाहिँ हजुरहरूको नाम चाहिँ निकाल्ने भनेर भन्नुभएको छ। अब चाहिँ यस्तो कुरा गर्दाखेरि अचम्मको कुरो भयो। अब स्कलरसिप जस्तो कुरोमा यस्तो कुरा गर्नुहुन्छ भने मतलब एसईमा त हुनसक्छ नि चिटिङ गरेर कसैको 4.0 जिपिए आयो, 3.9 जिपिए आयो, तर चाहिँ एलिजिबिलिटी जुन हुन्छ उसमा चाहिँ क्षमता हुन्छ त्यो फाइट गर्ने त्यो स्कलरसिपको लागि, त्यो चाहिँ हुँदैन, त्यस्तो पनि हुनसक्छ नि। त्यही भएर यो चाहिँ अलि मिल्दो कुरा भएन है। त्यही भएर म भन्छु यस्तो त हुनै सक्दैन, तर हल्ला उठेछ है। त्यसको बारेमा फर्दर भिडियो बन्ने नै छ यदि यस्तो भयो भने, नभयो भने है। तर चाहिँ इक्जामको लागि फुल्ली प्रिपेयर्ड भएर बस्नुहोस्, ढुक्क भएर है। अरू चिन्ताहरू नगर्नुहोस्। अब रिजल्ट छिट्टै आउन नै छ। अब यो ज्येष्ठको अब महिना लास्टै छ, ज्येष्ठ अब असार पहिलो हप्ता आउन धेरै टाइम पनि छैन, त्यसपछि अर्को हप्ता पनि आइहाल्छ अनि चाहिँ रिजल्टहरूको ढुक्कसँग आइहाल्छ। अब हजुरहरू फुल प्रिपेयर भएर बस्नु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। बिचबिचमा किन म च्यानल सब्सक्राइब गर्न भन्छु भन्दाखेरि यो चाहिँ हजुरहरू गर्दैनौ कि धेरै जसो मान्छेहरू गर्दैन। च्यानललाई सब्सक्राइब गरौँ न, अनि न मोटिभेसन मिल्छ हामीलाई। हामीहरूलाई पनि मोटिभेसन चाहियो नि केही गर्नलाई। हजुरहरूको लागि भिडियो बन्छ, हामीलाई त अहिले केही मिल्दैन, च्यानल पनि मोनिटाइज भएको छैन। त्यही भएर सब्सक्राइब गर्नुहुन्छ अनि न हामीहरूलाई पनि मोटिभेसन मिल्छ।
अब चाहिँ एउटा इम्पोर्टेन्ट कुरा गरौँ हैन, हजुरहरूले एसईईको रिजल्ट चाहिँ आयो भने कसरी चेक गर्ने भनेर धेरैलाई यो प्रब्लम हुन्छ हैन, चेक गरेको हुँदैन नि कहिले, त्यही भएर यसको चाहिँ रिजल्ट चाहिँ अनलाइन आउँछ हैन वेबसाइटबाट। त्यसको पनि डिटेल भिडियो बनेको छ है स्क्रिनमा। बल्ल यो भिडियो सकिसकेपछि त्यसको 5 सेकेन्डमा भिडियो माथि सो हुन्छ, त्यो एउटा भिडियो हुन्छ त्यही रिजल्टबारे है, कसरी चेक गर्ने भन्दाखेरि त्यसमा थिच्नु होला है। ल thank you, Jay Nepal.